गजबको छ है, गजबको फाँट। चारघरे स्कुल मासतिर छेकियो, यसले घरले ठ्याक्कै छेक्दो रहेछ है।
हेलो
ठुलामा
होइन, घरमा को हुनुहुन्छ भन्नु?
घरमा को हुनुहुन्छ होला? मालदा बोलाउँदा अलिक स्वर सुक्यो मेरो।
हेलो।
मालदाको त छ नि त यार, यो होइन ल। धारा
बाजालाई चाहिँ चक्लेटै छ भने त्यस्तो बाजालाई दिनुपर्छ त।
हजुर, रामकुमार आमाको घर कहाँनिर हो?
फुलकुलेको त यहाँ हो।
रामकुमार ड्राइभरको घर
रामकुमार त म नि ससुराली ज्वाइँ हो।
होइन र? ड्राइभर गर्ने के को घर तपाईँ चिन्नुहुन्छ?
मलाई
भाइ बाटो जाउँ जाउँ भाइ।
धारा हो हो।
ल हजुर, बाई बाई। तपाईँले पारा नखानुहुन्छ बुढो मान्छे।
ए राजेन्द्र, रामकुमार गुरुजी त आउनु भएको छैन होला नि? काठमाडौँमा हुने रामकुमार त आएको छैन होला नि? काठमाडौँ थियो होइन, आउने भन्ने सुनेको थिएँ। ल हामी ठुलामा घरमा आइपुग्यौँ है, पञ्ची ठुलामाको घरमा। यो पल्लो रहेछ, खोज्दै खोज्दै आएको चारघरे। ए यसरी हिँड्दैछ, कविता पछाडि हुनुहुन्छ। चार घरेमा ठुलामा घर रहेछ, पञ्ची ठुलामाको नाम। हाम्रो आमा छ्यामाहरूसँगै मेलोपात गरेको घर। ठुलामा आमा त घुम्दै घुम्दै आएको, चुप, खोज्दै खोज्दै आएको, सोध्दै सोध्दै।
नमस्कार। स्कुल गरी आएको के
स्कुल गएँ कि मालदा पढाउनु दर्शन ढोक गरेँ ठुलामा,
भाग्यमाने भाग्यमाने।
खोज्दै खोज्दै आएको नि। यहीँ नजिकै रहेछ। हामी त उँधो स्कुल मालदा पढ्नु भएको पहिला हाम्रो दाइ त्यहीँ चारघरे स्कुलमा नि घुमेर आउँदा ढिलो आयो, अघि आउँथिनँ।
स्कुल गएर आएको क्या।
बिचरा।
चिटिक्क बनाएर कस्तो
ठिक छ, अब यस्तो कस्तो मजा भइरहेछ। यसले त टोक्छ है
कुकुर पनि रहेछ,
हजुर, टोक्दैन।
टोक्छ है क्या? ए ठिक छ,
कति सफा गरेर राख्नु भएको त बिचरा, एक्लै हो नि घर त।
के सफारी एक्लो नातिले के गर्नु?
यस्तो गर्नुपर्छ र कस्तो
हाम्रो आमाभन्दा जेठो कति 70 कति पुग्नुभयो तपाईँ?
म
हजुर
जुकाले खाइसकेको मान्छेलाई चाहिँ
70 नाग, म आशा
8 सालको होइन तपाईँ? ए अनि
जो आमै जुगाले नि।
युट्युबहरूले काम गरेर
73 वर्ष पुग्नु भइसकेछ, 73 वर्ष पुग्नु भइसकेछ तपाईँले त ठुलामा।
हजुर, पुग्यो त अनि
हाम्रो आमा 72
कान्छ अघि हामी एक एक वर्षको,
होइन? ए तपाईँहरू एकै नासे, त्यही भएर तपाईँ हाम्रो आमा छ्यामाहरूसँगै मेलोपात घाँस दाउरा गरेको ठुली आमालाई भेटेर आइज है, घर नै हेरेर आइज भन्नुभएको छ छ्यामाले, त्यही भएर खोज्दै खोज्दै आएको।
एक एक वर्षको पर
अब सबै हेर्छ
यस्तो पनि बसेको छु म त, यस्तो यस्तो
ल है ठुली आमालाई भेट्यो हामीले।
लाने देखाउने
गन्जगलमा पनि बसेको छु।
रामकुमार गुरुजी त आउनु भएको छैन नि दाइ त अहिले, आउने भन्ने सुनेको थिएँ।
आज हो कि भोलि, खै हिजो र अस्तिको दिन बिदा अफिसमा खै के काम छ हो।
ए होला होला, कागजपत्रहरू के होला।
अनि यो बुधबार बिहिबारमा कहाँ आउँछु मम्मी भन्छ।
गाडी बेचिदिएको
हजुर, जुगाले त जेठा
गाडी बिहानै छ।
भिडियो अलिकति त्यो रगत रगत भएको छ है।
ए त्यो त तल भुइँमा आए, त्योभन्दा ठुलो त मलाई चाहिँ अघि बिहानै टोकेको नि।
ए जुकाले खाएर
यहाँबाट ठुलोमा र रोड त यहीँ त रहेछ त है, यो होइन रोडकै छेउमा रहेछ नि त, हामीले त नचिनेर त्यहीँबाट हिँडेर उता गएको भए।
यही हो रोड त। यो रोड यहीँबाट यताबाट गयो भने नि यो महन्त घर माथिबाट
हजुर ए हेमन्त सरको घर यही हो?
यो माथि, यो माथि हो।
अँ यहाँ मास्तिर। ए
ठुलोमा अनि टोइलेट कहाँ छ?
ए तल बाबु, उता तल तल छैन, त्यो तल्लो छ है।
ल हामी यहाँ ठुलामा घर आइपुग्यौँ हामी।
यस्तो पनि बसेको छ। करेला फलेको छैन कान्छा, भर्खर छ है।
ए करेला भइहाल्छ नि, उहाँ माउलोबाट पनि लगिरहन्छ गइरहन्छ, नेलेबाट पनि पठाइ।
भोलि पर्सि त फलेको बेलामा त कति बोक्ने मान्छे चाहियो।
हजुर तपाईँले कति पठाइदिइरहनु भएको छ? रामकुमार दाइले थुप्रो लगिदिनु भयो।
त्यहाँ गएर भन्दा सजिलो हुन्थ्यो नि।
हो अब त बिचरा कहिले काहीँ मात्रै गर्नुहोस् बिचरा, त्यो ऊ गर्नु नि।
करेला त हेर्नु परदेखिको हो नि करेला त यहाँदेखि यहाँदेखि
करेला त सबै घरमा टन्न छ, मैदलतिर पनि त्यस्तै।
छ छ।
बिचरा ठुलो आमाले यस्तो बुढाबुढी भएर नि सामानहरू पठाइदिइराख्नुहुन्छ कसैले।
के
साथी भनेको यस्तो हुन्छ होइन, बुढाबुढी हुँदासम्म पनि
ए बिचरा कान्छीसँग त हामी त एउटै धारा
तपाईँ हाम्रो आमा छ्यामा तपाईँहरू सँगै मेलोपात गर्नुहुन्थ्यो है जमानामा।
सँगै अनि ऊ त बोजू गएर हामी एक ठाउँमा एउटा धारामा पानी खाने पो त हामी त।
त्यही भएर कुरा गरिराख्नुहुन्छ। हाम्रो आमा भन्दा पनि जेठो हुँदा वृद्ध भत्ता आउँछ होला तपाईँको त तिर त।
आउँछ आउँछ।
नागरिकतामा कति छ तपाईँको जन्म? कोही त घटी बढी हुँदो रहेछ नि त्यसमा, त्यो भएर ढिलो हुने रहेछ। हाम्रो आमाको त 9 सालको मान्छे 12 सालको छ नागरिकतामा।
ए मेरो त मैले वृद्ध पाएको त अहिले 3 वर्ष जस्तो भयो होला, 3 भयो कि त्यस्तै भयो।
8कै छ? ए ठिकै रहेछ ठिकै रहेछ। 68 वर्षबाटै दिने रहेछ नि त त।
हजुर,
मौरी पनि पाल्नु भएको रहेछ त ठुलो आमाले बिचरा।
माउरी त्यही त अस्ति श्यामालाई यति पठाइदिएको मैले।
बिचरा ल यत्रो बुढाबुढी 72 वर्षको बुढाबुढीले के गर्नु त बिचरा, यस्तो घर संरक्षण गरेर चिटिक्क बनाएर राख्नु भएको छ।
सफा गरेर राख्नु।
चिटिक्क नि यस्तो छ त हौ, यस्तै
ए यो त रमाइलो नि, हामी यस्तै ठाउँ गाउँठाउँबाट यस्तै ठाउँबाट त जन्मे हुर्केको, यही ठाउँमा दुःख गरेर गएको त हो सबैजना। त्यही भएर यो ठाउँको सम्झना हुन्छ क्या सबैलाई।
त्यो भएर देखाउँदा खुसी हुन्छ क्या, हेर्छ यहाँको भिडियो, त्यही भएर यसो खिच्दै खिच्दै हिँडेको।
युवराज कम्ती बोल्ने छ छेउमा चाहिँ।
म त धेरै बोलेर कोही त चिसो ल्याएको घाँटी सुक्नु लागिसक्यो।
बडा।
पोहोर पनि आएको थिएँ नि म कार्तिकमा, यो मासतिरसम्म आएको थिएँ, बाइकमा आएको थिएँ।
साथी घरमै हो, आमाको साथी घरमा आएको छु क्या म।
ठुली आमा, रामकुमार आमा ठुली आमा सबै निस्क्यो भिडियो फोटो।
फोटो घरको फोटो निस्क्यो। अब घरभित्रको नि।
अनि त्यहाँ खाना अब आमालाई ल
ल हाम्रो आमा र यहाँ ठुली आमा गफ गर्दै हुनुहुन्छ। ल मुगा ठुली र यहाँ ठुली आमा चार घर फोटो देख।
आमाइ आमा, मुङ्गा ठुल्यौ। आमाइ आमाइ, मलाई चिन्यो बिचरा। यो हो, यो हो, यो हो।
नमस्कार गर्न दिदीलाई, नमस्कारै गरेन त आमाले दिदीलाई।
आमाइ बिचरा चिन्यो हो कि? नमस्ते छ है, नमस्ते छ।
ऊ नै बिरामी बुढाबुढी भएर दुईजना बुढाबुढी बिचरा घर यस्तो
बिचरा। ओ म पञ्चमाया हो नि त अनि चिन्यो?
चिनिसक्यो, देखिसक्यो फोटो तपाईँको।
अँ यो है, हामी त यस्तो भएछ अब त।
हाम्रो आमा र यहाँ ठुली आमा जमानाको साथी साथी गफ गर्दै हुनुहुन्छ।
यो हो, यो हो, यो है, हामी त अब त
ल
आमै नि बिचरा।
यहाँ हामी ठुली आमाको घरमा छौँ, उर्लिनी पञ्चमाया ठुली आमाको घरमा।
एक वर्षको कान्छो यो है। अनि तिमी त नि छोराहरूले काठमाडौँमा घर बनाएर यो सुखमा गयो नि, म त यस्तो दुःखमा छ त।
के को कस्तो राम्रोसँग बस्नु भएको छ अब ठुली आमा एक्लै भए पनि। सबै हाम्रो पनि त्यही हो नि, सबै
बिचरा दाँत त फुक्लेको रहेनछ है, यो तल्लो चाहिँ फुक्लेछ।
सबै फुक्ले नि, अहिले दुई चारवटा मात्रै छ, फुक्लिसक्यो।
तल्लोपट्टि गइसक्यो।
ए
तपाईँको पो धेरै रहेछ दाँत बरु।
मेरा नि चुनाको छैन नि।
ल साथी साथी भेटघाटमा गफ गर्दै हुनुहुन्छ है भिडियो कलमा।
आमै नि त। हजुर। अँ मेरो नि
अब दुवैजना वृद्ध भत्ता थाप्ने अवस्थामा पुगिसक्नुभयो अनि के झन्।
बाङ्रा छैन नि, मेरो नि बाङ्रापट्टि। ए बिचरा म नि त्यस्तै छ त।
हाम्रो आमा
म त उहिले खुट्टा मर्केको रातो बाटोमा जाँदाखेरि अनि मेरो चाहिँ खुट्टा छ घाइते। ए एउटा हो, एउटा रामकुमार त्यति नै। त्यो त अनि रामकुमारको बा उता मलाई उँधो उँधो सिक्किम भन्नेमा गएर उँधो कति तिनजना छ नि, उँधोको त तिनजना छ र यहाँ।
कुकुर पनि रहेछ है यहाँ ठुलो घरमा त। आम्मा सेक्युरिटी।
अनि
एउटा कागज टाँस्नुपर्छ।
बिचरा कस्तो जौले जस्तो छोरा यो है, सन्तुक मान्नुपर्छ यो है, यो है, यो है। हेर्नु त छोराहरू।
अँ।
अनि त अनि
हाम्रो आमा र यहाँ ठुली आमा गफ गरिरहनु भएको छ है भिडियो कलमा।
हजुर बिचरा कस्तो राम्रो जौले जस्तो यो है, कान्छीले त कुरा
ठुली र मुगा ठुली र पञ्चमाया ठुली आमा बढिया। ठुली आमाले ठिक भन्नुभयो, सबैजना बराबर ठिक भन्नुभयो, ठिक भन्नु।
हजुर।
सबैले जेठा सानो रहेछ भने त ठुली आमाले चाहिँ बराबर एकदम स्योर।
ए बिचरा
अरू त म
ठुली आमा घर
लु
सबभन्दा अग्लो भन्छ।
म भने सन्चै छ अहिले त। यो भेट्दैन पनि भयो। मैले त चारघरे, उनीहरू पर डोबाटे माथि छ, माथि डोबाटे भिरकुना डोबाटे छ।
ठुली आमा घर चिटुक्क बनाएर काँचो पात नै रहेछ यहाँ। ल
अनि सन्चै छ, हिजो पूर्ण भेटेको थियो।
उर्लिने दाउरा।
भेट्दैन अनि फेरि हिँड्।
हामी यहाँ पञ्ची ठुलामा, पञ्चीमाया ठुलामा होइन तपाईँको नाम ठुलामा?
पञ्चमाया।
पञ्चमाया हो, पञ्चमाया ठुलामा।
पञ्चमाया।
यो उर्लिने भन्छ ठुलामालाई, चारघरे हो।
ए चारघरे,
मलाई त जसले पनि उर्लेनीको ठुली मात्रै भन्छ।
चार घरे, चार घरे,
माथि पहिला उर्लिने हो कि, त्यो भएर यहाँ अहिले चारघरे उर्लिने
साह्रो
यो चारघरे हो नि त।
उर्लिनेको भनेर चाहिँ त्यो भएर चिन्ने चाहिँ त्यसरी चिने रहेछ है।
माइत चाहिँ उर्ले नि
तपाईँको माइत चाहिँ उर्लिने हो ठुलामा?
उर्लेनी।
ए ठुलामा घरमा आएर ए नस्पति नस्पति खाँदैछ।
अघि हामीले भेटेनौँ।
कस्तो रसिलो, कस्तो छ माल, रसिलो छ है।
एकदम दामी यार।
ल त अह ल अब मुस्कान दाइले ल नस्पति साह्रै अर्ग्यानिक मालहरू खाँदैछ है यहाँ ठुली आमाले बिचरा।
घाँटीलो हुन्छ है।
ए के
भन्दा म एक क्लास मात्रै अगाडि।
रामकोमा जस्तै मोटे भएछ
त्यस्तै
उनीहरू झन् सँगसँगै दुबईमा नि कुरा गर्थ्यो, दुबई पनि गएको
दुबईमा पनि हामी सँगै भेटेको उहाँ हो।
हो,
रामकुमार दाई र
र
ठ्याक्कै है रामकोमा जस्तै नि नाटे।
हो नि, उहाँ पनि अनि गएको थियो कि रामकुमार अनि यो उको के धनकुमार उर्लेनीको त्यो माथि घिसिङको
अँ अँ
अनि यता दाउराको चुल्हा चुल्हा पनि दुइटा, ए रेडियो पनि रहेछ ल ठुली आमाको। ल
भलाकाजीको भाइ धनकुमार
अँ
ल हेर्नुहोस् ठुली आमा घरमा चार घरेमा
हो, ऊ म सँगै पढे हो कि यहीँ चार घरै पढ्थ्यो हामी।
ए अँ अँ म चाहिँ नचिनेको।
चुल्हा त तिनवटा रहेछ त ठुलिआमा तपाईँको घरभित्रै पल्लो यहाँ पनि रहेछ, रक्सी पार्ने खोले पकाउने होला।
यो यो अब उँधो मेरो रक्सी पार्ने र
यो खोले पकाउनुलाई
यहाँ त ग्यास आम्मा 73 वर्षको ठुलिआमाले यस्तो व्यवस्थित गरेर राख्नुभएको छ घर।
यता
ल हेर्नुहोस् त।
फोटो खिच्नेको लु, यो भित्र पनि खिच लु।
हजुर ल ग्यासको चुल्हा पनि ए यो बिजुलीमा गर्नुभएको।
होइन,
यहाँ रामकुमार गुरुजी यहाँ आएर बस्नुहुन्छ होला दाइ चाहिँ।
यो भित्र खिच।
ए दाइको रुम रहेछ यहाँ त तातो हो, फोटो रहेछ नि त उही त हो रामकुमार।
पहिले रामकुमार दुबई जाँदाखेरि खिचेर पठाएको थियो, हेर्नु त्यो मातेर पहिले दुबई जाँदाखेरि खिचेर पठाएको।
अँ अँ हो चिन्छु नि म त, उहाँ त भेट भइरहन्छ त, सामान ल्याउने लाउने। स्पिकर पनि रहेछ, एनसेलको नेट राख्नु भएको थियो होला दाइले। ए कस्तो जाडोमा चाहिँ ठिक हुनेछ, तातो आउनेछ है यहाँ चाहिँ गर्मी।
अब गरिब हुन्छ।
तपाईँ यहीँ सुत्नुहुन्छ
म त तल पो सुत्छु फेरि, तल फेरि ऊ यसो सुँगुर चारो पकाउने,
तल? क्या तल?
तर चाहिँ
अनि के जति चारो रक्सी पकाउने।
ए बस्नु भयो होला अनि एकजना मात्रै हो यहाँ ठुलिआमा चारघरे पञ्ची ठुलिआमाको घरमा हामी। ए धारा यस्तो रहेछ, यहाँ पनि रहेछ फेरि अर्को मदन। ठुलिआमा चाहिँ यहीँ सुत्नुहुन्छ अरे। यहाँ सुँगुरहरू पनि छ भन्नुभयो। कस्तो छ यहाँ अर्ग्यानिक साँचीहरू? ओहो यस्तो घर रहेछ। करेला त आम्मामा ठुलो रहेछ नि झ्याङ है। यहाँ सुत्नुहुन्छ अरे। ए ठुलिआमा चाहिँ यहीँ सुत्नुहुन्छ अरे। ए यहीँ रहेछ नि त किचन त, यहाँ रहेछ नि त, यहाँ आगो बाल्ने ठाउँ।
हजुर,
यहीँ खोलेहरू यहीँ पकाउनुहुन्छ ठुलिआमा तपाईँ?
यसो दाउरा लाउनुलाई सजिलो भएर कहाँ यस्तो पो छ।
सजिलो। तपाईँ त घर त तपाईँको त थुप्रो रहेछ उता यता दुई
म त ऊ त्यो कुनातिर पो सुत्छ,
एकजना मान्छेलाई।
अनि के गर्नु कान्छ खै।
अहिले छ्यामासँग नै बोलौँ न, छ्यामासँग कुरा भइरहन्छ।
ल ल,
अस्ति तपाईँकै राजा आमा दिदी, टेकमाया दिदी, हाम्रो माथि ठाडो खोरेको राधा आमा, योगेश आमा भाउजूहरू सबै आएको थियो हाम्रो छ्यामा अपरेसन गरेपछि सबैले कुरा गरिरहनु भएको थियो।
बडा भन्थ्यो कान्छीले मलाई के जति सबै हेर्नु।
यहाँ ठुलिआमाले यो जाँड, हाम्रो मुस्कान दाई जाँड खाने भनेर जाँड छान्नुलाई बिचरा खोल्नु गाह्रो भयो क्या ठुलिआमा?
हजुर, यहाँ
म खोलिदिन्छु नत्र।
खोले खोले खान्छ।
एकजना मात्र छ नि, धेर नछान्नु, माछ फेरि।
अरे माइला चाहिँ खाने
हामी त खाँदैनौँ, जेठा दाइ नै खानुहुन्न। जेठा दाइ त किताबहरू लेख्छ, ऊ त साहित्यकार,
हो कि बिचरा, ठिकै छ।
छिप्पेको होला। अस्ति हाम्रो साइला मामा छ्यामा सबै भेट्नुभयो है, साइला मामा नि भेट्नुभयो र त नि, त्यो भएर त्यतिखेर भेटेर त अनि सबै फोन नम्बर लिएर भेट्यो त बिचरा।
हजुर, भेटेँ नि पोहोर साल माथि माथि भेटेको उमा कञ्चनमा। हिजो अन्जनाहरू के गर्दै हिजो कान्छा?
ए खानेकुराहरू पकाएर बसिरहेको छ, हामी भात खानु बोलाइरहेको।
म त भेटिनँ पनि, फर्केँ।
तपाईँ बजारबाटै फर्किनु होला, हामी जानु त गयौँ ठ्याक्कै हो, लग्यो त पुरै त निङ्रो तामा थियो त, हामीले लग्यो।
मैले चामल पठाइदिएको थियो। के भन्यो उसले? ठुले पठाएको भन्यो कि रामको रामाले पठाएको भन्यो?
भन्यो हजुर, भनिसक्यो, खुसी हुनुभयो।
ए खासै पनि
भात खाएर आएको आइज, उहीँ बस भन्थ्यो हामीलाई, उहीँ बसेर त उता काठमाडौँको अर्को टोली नै आएको छ हाम्रो मान्छेहरू, त्यहाँ डाँडाको मामाको पनि चौरासी गर्ने हो क्या, छोरीहरू सबै आउँदैछ, आइसक्यो हिजो उनीहरू बेलुका आउँदैछ, त्यहीँ बस भन्थ्यो हामीलाई नेलेमै।
अरे त्यो महादेवहरू आएको छ अरे नि। अँ
हैट हामी त जाने हुँदो फेरि उहाँ भोलि बिहानै ठुलिआमाकोमा चार घडी जानु छ भनेर हामी झरेको भात खाएर।
बिचरा भन्छ।
ए ठुलिआमा भेट्यो, छ्यामाले सोधिराख्नु भएको थियो, अहिले छ्यामासँग नै फोन लगायो भने कुरा गर्नुपर्छ।
अँ बिचरा
ठुलिआमाको त जसरी भए पनि भेटेर जाए, त्यहाँ भेट्ने घरमै जा, ठुलिआमालाई दुःख नदिनु, भात खाएर जानु भन्नुहुन्थ्यो। ठुलिआमाले मान्नु भएन, यतै खाना खाने गरेर आउने दुःख सुख भन्नुभयो।
मै के को दुःख के को कान्छा। अनि काठमाडौँ चाहिँ कहिले जाने?
जाँड पो छान्दै हुनुहुन्छ यहाँ त। हजुर चेस गरौँ त मलाई, यो के हो?
खाना खाउनु खाना खाने
यो ठुले आमाको
अँ है,
कोदोको झोल होइन?
कोदोको
त्यही त नि।
ल मालदाले ठुलिआमाको घरमा
हस् हस्।
अन्नको रस मैदामा पहिलोचोटि ज्यान खाँदैछु।
अन प्योर कोदोको रस खाँदै हुनुहुन्छ मालदाले। ल फर्स्ट सुरु गरौँ त।
उता उता धरे
हट एकै तालमा सिध्याउँछ के हो मालदाले? हट कति कस्तो रहेछ?
ओहो मिठो रहेछ यार,
यसलाई आइज मान्छे
मरेर भयो के हो?
मर एकदम मिठो छ।
मिठो छ होइन?
ए खानु
भिडियो खिचेको।
थप्ने है थप्ने
ल यहाँ हामी
ल हामीले खाइसक्यो
खानु न बिस्तारै
ल
ठुलिआमाकोमा भान्सा गर्न लाग्यौँ हामीले।
छैन।
ठुलिआमाले खाना खाने गरी आउनु कि आउनु भनेर यहाँ
ठुले पनि खाउनु आउनुहोस् है, त्यहाँ पुग्छ ठुले अन्त। ल यहाँ त लु यहाँ पुग्छ कुमारी ठुलियामा ल हामी त
ल सुरु गर्नु
ठुलिआमा लिएर आउनुहोस् त ल।
अहिले एक कप त
त्यो सटक।
त्यहाँ त भेटेछ, भेटेर चाहिँ त्यहीँ त घोडा चढिबसेको रहेछ एक भाइले चाहिँ अप्ठ्यारो यसरी।
अँ अँ अँ
अनि एउटा केटा त आउँछ त छिटो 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 डोको नामलाई फुकाएर लग्यो है।
अँ
मैले चाहिँ भन्छ भनेर नभनेको रहेछ मलाई।
अँ
किन आज यिनीहरूले ढुङ्गाले लड्याउँछ
समाचार सुन्नुहुन्छ कि रेडियोमा?
सुन्छु कोही बेला
रेडियो पनि राख्नु भएको रहेछ।
म त डर।
ए हो
अनि चुस्ता चुस्ता वकिलले भोलि फेरि कहाँ पुर्याइदिन्छ, काठमाडौँ पुर्याउँछ कि दार्जिलिङ पुर्याइदिन्छ कि है।
हो हो त।
अँ
अनि उताबाट नि यताबाट पनि। अनि
चिम्नी पनि यस्तो रहेछ त ठुलो घरमा त।
ए हजुर
होइन, धुवा जाने चिम्नी हो यो, गजबको बनाएको छ गाउँघरमा।
हजुर
धारा यहीँ रहेछ है। ए धारा यहाँ त भाँडा त्यति धुनु न क्या हो, यहाँ यहीँ नजिकै धारा रहेछ। राम्रो कति सुविधा त।
म ढाड दुख्ने कि, अनि म ढाड दुख्ने भने रामकुमारले ऊ अर्को बनाइदिएको अरे मलाई त्यो।
कहाँ समाचार? ए रामकुमार छोराले?
अँ अनि पहिले त उता त ऊ पो थियो गाडा नै बोक्नु।
अँ यसरी होइन बोक्नुलाई। अनि तपाईँहरू पहिला हाम्रो आमा छ्यामाहरूसँग सबैसँग मेलोपात गर्नुभयो है ठुलामा? तपाईँले साथीहरू को को मामाहरूसँग पनि गर्नुहुन्थ्यो?
अँ कति नि माइला साइला माइला परमा खेलेको नि त नि।
को कुन मामा? माइला साइला र त्यही भएर त नि छ्यामा धेरै हाम्रो छ्यामा आमाहरूसँग पनि खुब गर्नुभयो।
अँ अँ परमा खेलेको नि जान्थ्यो।
घाँस दाउरा पनि सँगै जानुहुन्थ्यो?
पानी त्यहीँ बोजू गएर पो खान्थ्यो पानी त, टाढो नि भएको नि पानी त यहाँ पर पाउँथ्यो साथीहरू।
तपाईँ उर्लिने हाम्रो छ्यामाहरूको नि बाजेको त माथि त मेन त ढाँडमा रहेछ नि त त्यति बेला त गोठहरू नि हुन्थ्यो र अहिले पो सल्लाह सल्लाह छ त है, त्यता गइरहनु हुन्थ्यो अरे नि त।
यता त अहिले डम्म डम रुखपात कस्तो पो छ त त्यो पाखा त अहिले त
सम्झना आउँछ है पहिले तपाईँहरूसँगै काम गरेको।
आउँछ नि, किन आउँदैन।
अस्ति मामाहरू साइला मामाहरू छ्यामाहरू सबै भेट्नुभयो? कहाँ भेट्नुभयो? यहीँ आउनु भएको थियो कि मामाहरू?
माथि नै केजेतीमा कञ्चन
कञ्चन होटेलमै
होटेलमा भेटेको दिनभरि भेटेँ नि त।
अचानक भेटभयो होला, थाहै थिएन होला। हजुर
साइला अनि साइलाको साइला ओ बेली
बेलुमा आइजु।
बेलु माइजू बेलु माइजू।
हजुर साइली
अनि तिमी दुई बहिनी त अनि भाउजू भाउजू कसरी बोल्छ, अब भाउजू भाउजू पऱ्यो कसरी बोल्छ भन्दाखेरि चाहिँ
दुईजनाले भाउजू भाउजू, एउटाले नि दुइटैले भाउजू भाउजू भन्छ।
अब के जति म कान्छीले भने के जति हाम्रो दाइले चाहिँ पहिले ल्याएको म भाउजू पर्छु भन्थेँ कि बेलीमा, म भाउजू भाउजू भन्छु भन्थेँ।
ए हो, दुवैजनाले भाउजू भाउजू भन्नुहुन्छ।
अँ भाउजू भाउजू भन्थेँ, म भाउजू भन्छु भने।
अनि मेला उहाँ मेला पनि जानुहुन्थ्यो तपाईँहरूसँगै माथि?
अँ
के पो यहाँको ठुलो मेला त?
दाउरामा के जति नल काट्नु अर्को परमा
यहाँ जनै पुण्याको दिन माथि उसलाई जालिम बजार नै जानुभयो?
जालिम बजार
जालिम बजार,
बजार नै जाँदा सँगै जानुहुन्थ्यो?
तर कान्छीसँग चाहिँ माघे गएको, माघे बजार
ए माघे बजार, माघे भन्ने कहाँ हो?
कोसीमा।
दुधकोसी।
दुधकोसी माघे बजार हाम्रो छ्यामासँगै जानुभएको। हाम्रो आमा हुनुहुन्न थियो होला त्यहाँ, बिहे भइसकेको थियो कि हो?
अँ सँगै। त्यति बेला आमा थिइनँ, बिहे भइसकेको थियो उता काठमाडौँ होइन दुबई लैसकेको थियो आमा चाहिँ।
ए दुबे। ए
कान्छीसँग चाहिँ माघे गएको, माघेमा के जति हाम्रो आमाले ओर्लिन ठुली ठुली गयो भने चाहिँ जाए भन्थ्यो हाम्रो आमाले निदिँदै। हामी त अर्कै अर्को माघे बजार, त्यो माघे बजार घुम्यो। त्यो रामे कामीले चिया खानु जाउँ भन्दा पनि हामी त गएन नि दिँदै भनेर फोनमा बोलेको। ओ यसले फोटो खिचिरहेछ।
फोटो खिचेको होइन यहाँ, के हुँदैन यस्तो मामाहरूले सुन्नुहुन्छ नि त, फोटो खिचेको नि त केही हुँदैन।
ए फोटो खिचेको मेरो फोन
अनि हाम्रो माइला मामाले त गीत गाउनुहुन्थ्यो नि त मेला, भन्नुहोस् न के हुँदैन, सम्झना हुन्छ नि त यो,
अहिले बेच्छ भने
के हुँदैन हौ यहाँ। फोटो खिचेको होइन, पहिलाको गफ गरेको नि त गर्नु तपाईँलाई के।
गाउँथ्यो। तिमीहरूको बोजूको घर पल्लोपट्टि नल काट्दा कि त्यो ठाडो गरेर टुक्सी म गएको थियो कि पसलको चमारे अनि हो फेने माइला।
हजुर हजुर हजुर।
अनि गीत चाहिँ म चाहिँ यसो स्वर खाप्ने मात्रै, उनीहरूले नै थाल्ने गाना चाहिँ
होइन गीत चाहिँ हाम्रो साइला मामाले राम्रो गाउनुहुन्थ्यो कि माइला मामाले? साइला मामाले राम्रो गाउनुहुन्थ्यो कि माइला मामाले?
यता फेरि सिधै छैन सोध्छ।
माइला र चमारेर थियो कि
हजुर ठिक छ ठिक छ। ए चमरे चमरे भन्नु त, ए मैले पर्ता बाउ, ए पर्ता बाउलाई चमरे भन्छ जस्तो लाग्यो मलाई।
माइला र पसलको छोरै, पसलको छोरा के अँ होइन नि, एउटा पसलको छोरा के जिजूको त यतापट्टिको चमारे भन्थ्यो नि त्यो जेठाको नाउँ त जेठो मामा चाहिँ थाहा छैन है मलाई त।
ए हाम्रो जेठो मामा थाहा छ तपाईँलाई? पहिल्यै इन्डिया जानुभएको त्यो भएर।
अँ लड्डु, अँ लड्डु मलाई त्यो चाहिँ थाहा छैन।
ए लड्डु हो लड्डु। ए
साइला माइलासँग त हामी परमा खेलेको नि त, नल काट्नु खेलेको।
अँ हाम्रो छ्यामा त्यो भएर एकदम कुरा गरिराख्नुहुन्छ क्या छ्यामा आमाहरूले तपाईँको, त्यो भएर।
अँ कुरा गर्थ्यो मलाई कान्छीले अस्ति पनि निदिँदै हामीले त खाजा खाइ ठाडो कान्छी छ्यामा र दिदीले त खाजा नखाइकन गयो नि, खोइ के पारेको गीत गाइदिएछ। उँधो तल्लो गाह्रो भयो, उनीहरू त्यो माथिल्लो घरमा हामी हो कि उनीहरू तल्लो घरमा थियो हो। मेरो रातिको जुनमा नल काटेको उँभो हेर्नु चाहिँ त उँभो चाहिँ ए हामी रहेछ माथिल्लो पल्ट गाह्रोमा चाहिँ उँभो हेर्नु त उँधो पो हेर्छु भन्थ्यो माइलाले।
हजुर।
त्यहाँदेखि त त्यत्तिकै उसमा यो हामीलाई त के चाहिँ ती उँधो ऊ तिमीहरूलाई हेर्नु चाहिँ त म त उँधो पो हेर्छु भन्यो।
माइला मामाले हँसाउने नि गर्नुहुन्थ्यो नि त, अहिले पनि त्यसो गर्नुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो पहिला।
को नि त। अनि टुक्सीले त्यसो भन्यो। अनि त्यहाँदेखि त भरे त बिचरा कान्छीहरूले चाहिँ खाजा यहाँ ओह्रो सुटनीहरू कराएर उसिनेर चियाहरू पकाएर पर्खिरहेको छ नि आमा र कान्छीले चाहिँ।
हजुर हजुर।
त्यहाँदेखि त्यो समारेर माइलाले फेरि माइलाले त्यसो भन्थ्यो, तिमीहरूलाई उँभो हेर्नु त उँधो पो ए भन्ने फेरि गीत पनि लगाउँछ।
गीतबाटै ए त्यस्तो रमाइलो हुन्थ्यो है उहिले, त्यो भएर त नि।
अँ के जति अक्षर के उँभो हेर्नु चाहिँ त उँधो पो हेर्छु भन्थ्यो।
पहिला त हाम्रो माउलो घर त माथि माथिल्लो बारीमा थियो नि त, त्यो भएर अहिले त त्यहाँ बारी मात्रै छ।
अँ है गुम्बाघरको माथि
पछि मामाहरू लाउरे भएपछि पो अहिले गएको ठाउँमा कुमारी आमा घर किनेको रहेछ होइन, त्यो त कति सालतिर पो हो, साइला मामाले भन्दै हुन्थ्यो, मैले बिर्सेँ।
अँ हो अँ अँ पछि पो त बडाको घर त नभए माथि थियो नि घर त।
माथि र त मैले त्यहाँ देखिसकेँ, अहिले त बारी छ।
अँ माथि थियो हो, त्यही चौतारा छ नि त अहिले हो, त्यो चाहिँ नल काटेको के हामी चाहिँ नल काटेको
हजुर हजुर। ए हजुर। अहिले चौतारा बनाएको ठाउँमा जानुभयो तपाईँ? बोजू बाजेको नाममा बनाएको छ नि त्यहाँ, जानुभयो?
गयो अस्ति त्यही बाटो ठाडै आयो, म हेर्दै हेर्दै आयो।
पर्सि त्यहाँ पनि पूजा हुन्छ।
कान्छी कुरा यो आमाको चौताराबाट नि म त ठाडै उभो आयो।
ए
तल कल्पनाको गएको थिएँ म, तलैबाट ठाडै उभो आयो।
ए
अनि
कान्छा मामा कतिको आउनुहुन्छ यहाँ? अस्ति यहाँ आउनुभएको थियो फोन गर्दा, बेला बेला आइराख्नुहुन्छ?
आउँदैन धेरै भयो त्यो अस्ति त्यो पारा लगेको बेलामा चाहिँ आएको हो।
पाँडा तपाईँकोबाट लानुभएको? अँ अहिले घाँस काटेर हाल्दै हुनुहुन्थ्यो, पाँडा पो अर्कै थियो, त्यो खै के भयो भनेर यहाँ नि ठ्याक्कै फोन गर्दा यहाँ रहेछ मामा पनि।
अँ अँ त्यति बेला अनि त्यो पोक्चेकोमा पोक्चेकोलाई सोध्नु आएको रहेछ, उसको एउटा आँखा फुटेको पनि काटेर लगाइदिए भन्नु आएको रहेछ है।
अनि हजुर हजुर
आँखा फुटेको होइन, सिङ फुटेको फुक्ला।
हजुर हजुर। फुक्लेको ए हजुर।
अनि त्यहाँदेखि यहीँ नै मैले त्यो पोक्चे माइला भन्ने यो यहाँ हाम्रो अरुणाको बारी कमाउँछ, यहीँ छ उसको वस्तु पनि।
ए
अनि उसको पारा चाहिँ छ अहिले निकै ठुलो भएको छ, उसले चाहिँ 20,000 भन्यो है।
ए हजुर।
अनि मेरो त्यो सिङ फुलेको पारा पनि ल्याइ उ त्यो बिबे कामीसँग आएको थियो। अनि यहीँ नै यसरी चिया पानी खाएर सबैजना कामी बाहिर छ गफ गरिबस्छ के होइन कि जति
ए हजुर हजुर हजुर। अनि जाँडो रक्सी पनि यसो छ भने खानुहुन्छ कान्छा मामाले है आउँदा?
त्यति साह्रो त खाइनँ है, दिन त दियो मैले चुचुक दियो, त्यति खाइनँ कि अन्त खाएर आएको थियो कि।
खानु भएन? ए ए होइन, बेला बेलामा खानुहुन्छ, कहिले खाने कहिले छोड्ने भइरहन्छ मामाको, त्यस्तै हो बानी उहाँको।
अँ ए होला बानी त्यस्तो अरे। अनि कहिले नआउने है, कहिले कहिले नआउने।
हजुर हजुर। ठ्याक्कै फोन गर्दा यहाँ भेटेको थियो त हामीले।
अँ अनि बोल्यो पछि
छ लु त यी
ए
लो लो के गर्नु दिदी आमै
यहाँ भात खाइसकेको।
कान्छी
दिदी
हजुर
नमस्कार दिदी, फोन त्यहाँ माइलालाई मिलाइमा आउनुहोस् दिदी, कता के भयो?
नमस्कार कान्छी नमस्कार।
ठिकै छ त, मिलिरहेछ त।
ठिकै छ, मिलिरहेको छ, यस्तै हो, नेटै ऊ भएर हो यहाँ अलि राम्रो नभएर।
आयो दिदी, आयो, अहिले आयो
ल ल ल,
ए
ल छ्यामा र चाहिँ ठुलियामा फोन गर्दै हुनुहुन्छ, यहाँ बोल्दै हुनुहुन्छ।
दिदी, आयो। दिदी म त यसरी बिस्तारामा पो छु त दिदी, यसरी दिदी।
बिचरा कान्छी के गर्ने।
नमस्कार
नमस्कार कान्छी नमस्कार छै, नमस्कार छ नमस्कार।
है। बडा
ठुलियामा र छ्यामा गफ गर्दै हुनुहुन्छ यहाँ भिडियो कलमा।
ए तिन भाइ आएछ र यहाँ, ए गफ गरेर बसिरहेको यहाँ।
सन्चै हुनुहुन्छ दिदी?
अघि ठुलीसँग नि बोल्यो, ठुलीसँग पनि अघि बडा आमै आमै
हाम्रो आमा ठुलीसँग नि बोल्नुभयो भिडियो कलमा।
बोल्नु त पर्छ दिदी, भरे दिदीलाई पो दुःख भयो भरे ठुली आमालाई पो बिचरा छोराहरू सबैजना भेट्नु भएछ।
आमै आमै के को दुःख या, म त खुसी पो लाग्यो या है, कम्ती खुसी भयो म त यहाँ। राम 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 राम।
करेलाको झाङ त कति रहेछ त हौ? चारघरे ठुलियामाकोमा लामो कुखुरा चाहिँ यहाँ स्यालले लाने भएर यसरी थुनिराखेको छ। करेलाको झ्याङ त सानो रहन्छ यहाँ पञ्ची ठुलियामाकोमा। राम्रो राम्रो करेला त हो। दाजु त यहाँबाट रहेछ, आराम गरिराख्नुपर्छ। दाजु ठुल्दै के छ खबर? दाजुहरू त सुतिराख्नु भएको छ, एउटा मात्रै हो। आम्मा कति ठुलो रहेछ त हौ। के छ खबर? आम्मामामामा आराम गरिरहेको छ है ठुलो दाजु त। हट करेलाको झ्याङ त सानो रहन्छ त ठुलो आमाको त। हट सिस्नो रहेछ नि त यहाँ त, राम्रो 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 है। दाउरा यहाँ रहेछ यस्तो। सिस्नोको त यहाँ त सानो झ्याङ रहन्छ।
देख्यो देखेकै छ कान्छी।
ए यहाँ हाम्रो छ्यामा र ठुल्यामा यहाँ गफ गरिराख्नु भएको छ भिडियो कलमा।
पछि हजुर
चारघरे रामकुमार गुरुजीको घर हो यो।
हजुर ए ल ल
चिटिक्क पारेर राख्नु भएको छ घर नि।
छोराहरूसँग नि भनेको म त घरमा बस्ने मान्छे पाए त म त आउँथेँ नि भनेको। घरमा बस्ने मान्छे चाहिँ पाएँ भने त नि एकचोटि त आउनै मन छ कान्छी काठमाडौँतिर
ठुली आमालाई
बिचरा।
अँ
माथि
सँगै गएको नि।
हजुर कान्छी
अनि यहाँ के छ, कसको हौ? गोरु कि गाई रहेछ हौ यहाँ त?
रहेछ नि।
गाई पो रहेछ क्या हो? कसको हो यो?
हजुर हजुर आयो कान्छी हिजो बिहान, ए अस्तिको बिहान नि, हिजो
हजुर,
हिजो।
बिहान नि बिहानै फोनमा भन्यो उसले, ज्ञान एकान्तले होइन भन्यो कान्छी जाने जाने कान्छी जाने बसेछ नि।
हजुर हो,
मान्छे बाटो त बाटो छ गाडी हत्ता हत्ता फोन लान दिउँसो नि।
देखाइदिनु पऱ्यो भनेको त।
हजुर
ठुलो आमा यहाँ स्यालले दुःख दिन्छ है खुब, स्यालले दुःख दिन्छ है।
हजुर दिन्छ नि कान्छा।
स्याल अनि मृग पनि आउँछ त्यत्तिकै, जङ्गल यस्तो हरियो पऱ्यो।
स्याल ए वरिपरि जम्मै छ के को।
ए ल, कुराकानी नै भयो, खुसी लाग्यो ठुलो आमासँग भेट भएर। बिचरा
खुसी भयो
आमा
के हो, स्याल आयो क्या? ए स्याल के हो, मृग आयो क्या हो? माथि हो हो, मैले त यहाँ मृग आयो कि स्याल आयो, हेर्नु त ढ्याडा गरेछ।
मान्छेलाई त्यो फ्रिडम टेन्सनै नभएको।
के हो, स्यालले कुखुरा लगायो क्या हो?
त के
लु ठुलोमा हामी जान्छौँ है, खाना नि खायो, भेटघाट भयो, ढोक गऱ्यो ठुलो आमा। ल हस्, पछि फेरि आउँछौँ।
लु है बाबु, लु भागी माने भागी माने भागी माने है, Bye bye.
हस् ल, बाई बाई।
By by, अब हामी रोडै रोड जान्छौँ।
ल यो यता घुम्ने कि यो च्याङमामा घरबाट ठाडै भेटिन्छ।
हो, सर्टकट हिँडौँ।
ल च्याङमा आमा घरबाट जाउँ, यताबाट बाटो छ भने यताबाट जाउँ। ल ल,
हजुर बाटै छ।
चार घरतिर आएको थियो, पानी परेर हामी त ओथला।
चार घरे यो चार घरे हो जस्तो
चार घरे त, चार घरे त
बिताइगयो।
पानी परेर हामी ओत लागेको अवस्था चार घरेमा। हक्क हक्क मकैको जुत्ताहरू यतातिर छ। ल हाम्रो पञ्ची ठुलियामा घर यहाँ परतिर छ, त्यहाँबाट ओततिर आउने बित्तिकै पानीले रोक्यो।
अब कस्तो राम्रो आँगनहरू चिटिक्कै बनाएर लिपेर राखेर वरिपरि फुल रोपेर अनि चटक्कै रहेछ नि।
होइन होइन, म यहाँ यहीँ कस्तो रमाइलो भइरहेछ,
चिन्छु म, चिन्छु, फुर्ती मानेको फुपू।
कस्तो रमाइलो छ।
हजुर हजुर, आज मामाहरू दुईजना मिलेर गर्ने भन्नु थियो। यहाँदेखि उता उर्ले नि, यो खोलादेखि यता चारघरे।
ए चार घरे नै हो नि, चार घरे। अनि उसले त यतो अङ्कलले त जग्गु हो के पो भन्थ्यो, जङ्गु जङ्गु हो के भन्थ्यो त? कटुसको बोट
लमक लमक लम्किने लम्किने भनेको है।
एउटा र घुमेर बस साथी हो गाउँघरको।
अहिले ठिक्क पानी रहेको।
ल जुकासँग भिड्दै हामी रोडमा निस्क्यौँ है।
उभै हो। ए
पर आएछ। ल हाम्रो सम्पत्तिहरू ढुङ्गा, दल्चुन ढुङ्गा है प्रकाश दाइ। खोला खरे झरना के हो यार, छाता छाता के हो यार। मैदेल चारघरेको यात्रा जारी छ। हुस्सु लाग्ने, पानी पर्ने भइरहन्छ यहाँ, मौसम एकदम परिवर्तन भइरहन्छ, जुका पनि लाग्छ। खोज्ने ल यी गोठतिर विश्राम हाम्रो गोठतिर हुन्छ। यी अर्ग्यानिक ठाउँमा आएपछि बसाइ नै अर्ग्यानिक। ल
अर्ग्यानिक मान्छे खुट्टा भाँचेको अर्ग्यानिक गुवार ढुङ्गा
जिन्दगीमा मरिलानु के छ अरे, अर्ग्यानिक हामी प्रकृतिको हो, मान्छे हो, प्रकृतिमा विलिन हो, प्रकृतिसँगै रमाउनु होइन।
यस अर्ग्यानिक गोठ।
हो एकदम।
ल ल कटुसले बाँडेको।
कस्तो भयो
ल कवि दाई र मुस्कान दाई यहाँ प्राकृतिक गोठमा बस्ने
अलिअलि परबाट देखाइदिनु त यो गोठ चाहिँ।
गोठसहित। ल फेरि चान्चुने हो त, खरले छाएको यो स्वास्थ्यको लागि एकदम राम्रो। ल
घाम लाग्यो तन्टलपुर
भित्र अँध्यारोमा अलिक हुँदो रहेछ।
कान्छामा अलिक के बाहिर गएपछि के
घाँस पो गरेछ त हौ, घाँस काटेर रहेछ यहाँ त। ए हजुर घाँस काट्नु भएको घाँस।